आमा छोरा विमानमा चढेर भगवानको धाम जानुभयो, दिव्य गोलोकमा पुग्नुभयो। दिव्य गोलोकमा भगवानका पास लगे वैकुण्ठमा लगे, भगवान श्रीहरिका पासमा पुर्याइदिनु भयो। भगवानले अङ्कमाल गर्नुभयो। सर्वे जीवा सर्वसंस्थे बृहन्ते अस्मिन् हंसो भ्राम्यति ब्रह्मचक्रे पृथगात्मानं प्रेरितारं च मत्वा दुष्टस्ततस्तेन मृतत्वमेति। भगवानतिर जीवात्मा फर्केपछि भगवानले प्रेम गर्नुहुन्छ। यो जीवात्मा भगवानमा फर्क्यो, भगवानले ध्रुवको उठेर प्रेम गर्नु, मेरो ध्रुव मेरो ध्रुव भनेर गलामा लगाउनु भयो, काखमा लिनुभयो, मुसार्नुभयो र लक्ष्मीलाई दिनुभयो। लक्ष्मीजी तिमीलाई अक्षय स्तनपान गराऊ, दुध तृप्त अमृत पान गराऊ भन्नुभयो। ध्रुवजीलाई महालक्ष्मीले अमृत पान गराउनु भयो, अक्षय तृप्ति। त्यस पछाडि भगवानले भन्नुभयो, हे ध्रुव, अब तिमी अटल यो लोकमा प्राप्त हुनेछौ भनेर ध्रुवजीको एउटा लोक खडा गरिदिनु भयो र ध्रुवजीलाई त्यहाँ राख्नु। हे बालक प्रहलाद, ध्रुवती बालकै थिए, एउटा भए महाभक्त अर्को तारा बनी। ध्रुवलोक प्रदान गर्नुभयो। आज पनि ध्रुवजी भगवानको भक्ति रूपी कीर्तिले जाज्वल्यमान भएर प्रकाशित भइरहेका छन्। यसकाले नमे भक्त प्रणश्यति, भगवान भन्नुहुन्छ मेरा भक्तको नाश कहिल्यै पनि हुँदैन। राधे राधे। हे राजन, अगाडि ध्रुवका वंशमा वत्सर नाम गरेका भए, उत्कल नाम गरेका भए, अङ्गद नाम गरेका भए विभिन्न राजाहरू। उत्कलले आफ्नो राज्य त्यागेर वनमा गएर भगवानको भजन गरे र आनन्दपूर्वक बसे। उनका वंशमा उत्कल भए, उत्कलका वंशमा अङ्गद भए, अङ्गद परम धार्मिक हुनुहुन्थ्यो। त उनैका वंशमा बेन नाम गरेका राजा भए। बेन साह्रै बदमास थियो। बेनको चरित्र बडा डरलाग्दो छ भागवतमा। हेर्नुहोस्, बेन जब राज्य राजा भयो, अब त्यसलाई राख्नै पर्यो, युवराज भएको जस्तो भए पनि राख्नै पर्यो। अङ्गद पुत्र बेनलाई राख्नु। जब गद्दीमा बसेपछि उता यस्तो निरङ्कुश तानाशाह भयो। एवं मन्दान्ध उत्सिक्तो निरङ्कुशैव द्विजः पर्यटन रथमास्थाय कम्पयन्निव रोदसी। यति निरङ्कुश तानाशाह भयो त्यो बेन रथमा चढेर पृथ्वीलाई कम्पित गर्दै आफ्ना नगरमा देशमा घुम्न थाल्यो। घुमेर के भन्छ? धर्म गर भन्छ? भन्दैन। न यष्टव्यं न दातव्यं न होतव्यं द्विजात्मज इति न्यावरे धर्मं भेरी घोषण सर्वस। हे कोही यज्ञ गर्ला, कोही दान गर्ला, कोही हवन गर्ला, कोही यज्ञ अनुष्ठान आदि व्रत तीर्थवास उपवास गर्ला, खबरदार त्यसलाई मृत्युदण्ड दिनेछ। कोही यहाँ यज्ञ पुराण अनुष्ठान जप तपस्या गर भने त्यसलाई मृत्युदण्ड। मेरो राज्यमा जप हुन पाउँदैन, यज्ञ हुन पाइँदैन, वेद पढ्न पाइँदैन, तपस्या गर्न पाइँदैन। खुब खाओ, मेरो कुरा मान, हिंसा गर, हत्या गर, मारामार गर, काटा काट गर, जसले जसलाई काट्न सक्छौ काट। ल हेर्नु, राम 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 राजा अब प्रलय भयो, भयावह परिस्थिति भयो। साधु सन्तलाई कुट्ने, मार्ने, पिट्ने, यज्ञ अनुष्ठानमा गएर भत्काइदिने, सबै थोक गर्ने। बेचा लुकी लुकी सन्त महात्माहरू गर्थे पूजापाठ, गर हप्काए, ए मूर्ख हो, बालिसा बतयूयं वा अधर्मे धर्म मानिनः ए वृत्ति दम्पतिं हित्वा जारं पतिमुपासते। तिमीहरू कस्ता मूर्ख हो, ए साधु हो बाबाजी, तिमीलाई शरम हुँदैन? आफ्नो पतिलाई छोडेर, जुन पतिले तिमीलाई वृत्ति दिएको छ, खाना दिएको छ, जागिर दिएको छ, राज्य दिएको छ, बस्ने ठाउँ दिएको छ, ए वृत्ति दम्पित्त पतिम हित्वा, तिमीलाई वृत्ति जीवन निर्वाह गर्ने वृत्ति दिनेवाला पतिलाई त्यागेर जारम उपासना गर्छौ, त्यो विष्णु त जाँड हो। त्यो विष्णुले के दिएको छ तिमीलाई? न राज्य दिएको छ, न खाना दिएको छ, न बस्न दिएको छ, न केही दिएको। सारा जीवनको वृत्ति व्यवस्था म गर्ने, अनि तिमीहरू चाहिँ जय श्रीमन्नारायण जय श्रीमन्नारायण भन्ने। तिमीहरूलाई भन त ठेगान लाउँछु। अब एउटा काम गर, जे जे हो मनै हो, अर्को छैन संसारमा। विष्णु र विरञ्चो ईश इन्द्रो वायु यमो रवि पर्जन्यो धनद सोम क्षितिरग्निरपाम्पति एते चान्य च विबुधा प्रभावो वर्षापयो देहे भवन्ति नृपते सर्वदेवमयो नृप। सब म हुँ, सर्वदेवमयो नृप। म राजा नै सबै देवता हुँ, मै विष्णु हुँ, मै ब्रह्मा हुँ, मै शिव हुँ, मै इन्द्र हुँ, मै हुँ वायु, मै यमराज, म सूर्य, म इन्द्र, म कुबेर, म सोम, म चन्द्रमा, म पृथ्वीपति, सब मै हुँ। सर्वदेवमयो नृप, मै देवता हुँ। मेरो आरती गर। ओम जय बेन देव हरे भन, मेरो आरती पुष्पाञ्जली मेरै गर। गन्धाक्ष पुष्प धूप दीप नैवेद्य मलाई चढाऊ। खिर ढकने तस्मै बनाएर मलाई अर्पण गर। त्यो विष्णु शालग्रामलाई छोडिदेऊ। कसैले राज्यमा यस्तो नालायक काम गर्यो भने तिमीलाई डन्ठा खान्छौ, मृत्यु छ। वाह भयावह। ऋषिहरू गएर सम्झाए, यसो गर्नुहुन्न राजा, यसले तपाईँको हानि हुन्छ, यो नगर्नु भनेको त जसले सम्झाउनु भयो उसले थुक्न थाल्यो। अब सम्झाउने अवस्था भएन। ऋषिहरूले विचार गरे यस्तो दुष्ट राजालाई राख्नुभन्दा यसलाई वध गर्नुपर्छ भनेर बेनको वध गरिदिनु भयो। एउटा पवित्र कुश हातमा लिएर मन्त्र मात्रै गरेर वध गर्यो, बेनको वध भयो। अब राजा नभएको देशमा के हुन्छ? लडाइँ हुन्छ। अनायका विनश्यन्ते नश्यन्ते बहुनायका। एउटा मात्रै राजा हुँदा पो राजालाई गाली गर, त फटा, त बदमास, त यस्तो, त निरङ्कुश गरी त्यसो गरी, एउटालाई गाली गर्दा ढुक्क थियो। अहिले हाम्रो नेपालमा कतिलाई गाली गर्नुपर्छ बिहान उठेर भन्नु त? एउटालाई गर्नु बिहान उठेर नेतालाई गाली गर्नुभन्दा कसैलाई गाली नहुँदैन। कहीँ गयो कसैले नेताको प्रशंसा गर्दैन। गाउँमा, टोलमा, नगरमा, सहरमा, बजारमा सबमा निराशता, सबमा उदासीनता, सबमा। यी बुढीहरूलाई गएर सोध्यो भने के छ? सके नि नेताले सके, देश त खत्तम पारे। बाबाजीलाई गएर सोधो, देश त खत्तम पारे। बिचरा युवालाई गएर सोधो, सके देश त। एउटै मान्छेले एउटै घरमा एउटा नेताले देश बनायो भन्ने कुरा अहिले नेपालमा कसैले सुन्न पाएको छ? सके देश त सके, हामी धर्म पनि सकिदियो, देश पनि सकिदियो भन्छ। अहिलेको अवस्थामा एक्लै दोक्लै नेता गाउँ पस्यो भने राख्दैन मान्छेले ताली। के भन्नु? अब त्यो राजा बिचरा एक्लै लन्ठे गाउँ सहर कुद्छ, सबैले जय जय भन्छ, माला लगाइदिन्छ। एउटा नेता गाउँ पस्यो भने मान्छे गाडी पठाएर भेला गर्नुपर्छ। एउटा राजा आयो भने त्यो गाउँमा मान्छे स्वतः स्वतः हेर्न जान्छ, रमिता हेर्न, वाह राम राम हाम्रा राजा हाम्रा देश। हेर्नु त प्रकृतिले, प्रवृत्तिले समयले कहाँबाट कहाँ पुर्याउँदो रहेछ। अब यहाँ राजा मरेपछि त देशमा लुटपाट, चोरी, फटाई, तस्कार, बलात्कार अनेक प्रकारका कुकर्म हुन थाले। अब के गर्ने, देश त भयावह भयो, बेनलाई मारिहालियो। अब फेरि बेनका शरीरलाई सुरक्षित राख्नुभयो र बेनको शरीरलाई सुरक्षित राखेर ऋषिहरूले मन्थन गर्न थाल्नुभयो। अत तस्य पुनः विप्रये र पुत्रस्य महेपते बाहुभ्यां मन्थमानाभ्यां मिथुनं समपद्यत। तद्दृष्ट्वा मिथुनं जात मृषयो ब्रह्मवादिनः उचो परस्पर परम उचो परम सन्तुष्टा विदित्वा भगवत कला। एषां विष्णुर्भगवत कला भुवन पावनी इयं च लक्ष्मण सम्भूत पुरुषस्यानपायिनी। मन्थन गर्दै जाने, बाहुहरू मन्थन गर्नुभयो, भुजा हो बाहुभ्याम मन्थमानाभ्याम, दुईटा हात लगाउनु भयो यसरी मरेका बेन।
त्यहाँ साक्षात भगवानको कला लक्ष्मीजी प्रकट हुनुभयो। फेरि मन्थन गर्नुभयो, भगवत कला रूप भगवानकै अवतार प्रकट हुनुभयो। वेदका राक्षसका अङ्गबाट पृथुर्नाम महाराजो भविष्यति पृथुश्रवा। बाहुहरू भुजाहरूबाट साक्षात भगवानको विष्णुका अवतार महाराज पृथुको प्राकट्य भयो। फेरि मन्थन गर्दै जाँदा कन्या पनि प्रकट भइन्, तिनको नाम हो अर्ची। एवं च सुदती देवी गुण भूषण भूषण अर्ची नाममा वरारोहा पृथुमेवा वरन्मती। साक्षात भगवानको भगवत कला महालक्ष्मीजी अर्ची भएर भगवान विष्णु पृथु भएर वेदका शरीरबाट प्रकट हुनुभयो। भगवानका अंश कला। एष साथ हरेरंशो जातो लोकरिक्षया इयं च तत्परा हे श्रीरनु यज्ञेन पाइनी। पाइने भगवान के पाइने शक्ति लक्ष्मी अर्ची भएर र भगवान विष्णु पृथु भएर प्रकट हुनुभयो। आकाशबाट दुन्दुई बजे, नगडा बजे, जय घोष भयो, पुष्पवृष्टि भयो। बन्दीहरूले स्तुति गर्न थाले, सुतबन्दी सबैले प्रार्थना गरे, जय जयकार गरे, फुल वर्षा गरे। हजुर महान हुनुहुन्छ, साक्षात भगवानको अवतार हो। हे कृपा वत्सल, अब हजुरबाट हाम्रो पक्कै उद्धार हुन्छ, कल्याण हुन्छ, परम कल्याण हुन्छ भए प्रशंसा गर्न थाले, भुरी भुरी प्रशंसा गरे। पृथु महाराजलाई लाज भयो, लाज भयो, केही गर्नु धर्नु छैन, जय जयकार गर्न थाले। भगवान भन्नुहुन्छ, भो सुत हे मागध सौम्य बन्दे लोके धुनास्याट गुणस्य मेष्या किमाश्रयो मेस्तव एष योज्यता मा मैल्य भूमन वितथा गिरो। मलाई स्तुति किन गरेको हेर बन्दीगण हो, ममा स्तुति गर्न लायकको गुण के छ? न तिमीलाई मैले भोजनको व्यवस्था गरेँ, न पानीको व्यवस्था गरेँ, न औषधिको व्यवस्था गरेँ, न घाँस बाँस कपासको व्यवस्था गरेको त केही गरेकै छैन। बिना गुणको विरसीमा मेरो स्तुति गर्न थालेको, किन स्तुति गरेको? अघि त भगवान बोल्नु भएको थिएन, जब यस्ता कुरा बोलेपछि ऋषिहरू झन् गदगद भए। ए भगवान त बोल्दा पो रहेछन् भन्ने लागेको थियो। झन् गदगद भएर भगवानको स्तुति गरेर भने, हे प्रभु, बेनाम्रेको राक्षसले राज्य गएपछि पृथ्वी वसुन्धराले सारा जडीबुटी औषधि अन्न सबै छिपाइदिनु भयो। अब पृथ्वीमा केही छैन, हामी खान पाएर प्याक प्याक भयो। यो जनताको प्रजाको मर्म थाहा पाइसकेका भगवान विष्णु पृथ्वीले हातमा गधा लिएर पृथ्वीलाई भन्नुभयो, हे देवी, तिम्रा गर्भमा लुकाइएको औषधि जडीबुटी अन्न सब यी प्रजालाई देऊ भन्नुभयो। अह, पृथ्वी बोल्दिनन्, यतिकै बोल्दिनन्। भगवान विष्णुले हातमा गदा लिएर वसुदेव त्वं वदेष्यामि मत्शासन परामुखा। हे देवी, मेरो शासनको विमुख भएर मृदा प्रजालाई भोकै मार्छौ भने हे वसुदेव, अब तिमीलाई म मार्छु। वसुदेव त्वं वदिष्यामि मत्शासन परामुखी। मेरो विचारबाट, मेरो सिद्धान्तबाट विमुख हुने, मेरो आज्ञा उल्लङ्घन गर्ने तिमीलाई म वध गर्छु। तुरुन्त जे जे प्रजाले चाहन्छन् त्यो देऊ भन्नुभयो। पृथ्वीबाट सबैले दोहन गरे, जे जे आवश्यकता थियो दोहन गरे। ऋषिहरूले सबैले दोहन गरे। अन्तिममा पृथ्वीले विचार गर्यो, म के दोहन, मेरा प्रजा भोकै छन्, म पृथ्वीबाट अन्न दोहन गर्छु भन्नुभयो। पृथ्वीमा पानी बर्स्यो, अन्न वायु लगाइयो, बर्र वृक्षहरू उत्पन्न भए, धान्यादि उत्पन्न भए, जव आदि उत्पन्न भए, खाद्य पदार्थ टन्न भयो र प्रजालाई अन्न दोहन गरेर सबैलाई भोजन गराउनुभयो। सर्वेषामेव दानानां अन्नदानं विशिष्यते, अन्नदानात् परो धर्म न भूतो न भविष्यति। अन्नदान बराबरको दानहरू हुँदैन। पृथ्वीबाट महाराज पृथ्वीले अन्न दोहन गरेर सबै प्रजालाई तृप्त गराउनु। हे आमा बा, ब्राह्मणलाई घरमा बोलायो, पूजा पाठ लगायो, दक्षिणा दियो, तर दक्षिणाले अगाएन, भ्याउ भ्याउ आउँदैन बाबु। आजसम्म कुनै कुनै ब्राह्मणले मलाई 4000 दिएको भए पुग्थ्यो, तपाईँले 8000 दिनुभएछ, म यो 4000 फर्काउन आएको भनेर इतिहासमा कहिले भेटेको छ? कोही छ भने उठेर भन्नु। ए बढिया भएछ भन्छ। कस्तो लोभी, कस्तो होला यो पैसा भनेपछि मान्छे हिरिक्क मरेरै जान्छ पैसा भनेपछि। यो पैसाले खत्तम हुन्छ मान्छे। हेर्नु, यो विद्यार्थी पैसा भनेपछि लङ्कट हुन्छन्, पैसा खबरदार, तुच्छ सम्झिनु, लोष्टवत सम्झिनुपर्छ। आफ्नो गन्तव्यसम्म नपुगिन्जेलसम्म पैसातिर मुख लायो, अनुहार लायो भने त्यो विद्यार्थी सिद्धियो। पैसाले नाश गर्छ। त्रिविधम नरकस्याहो द्वारनाशनमात्मन काम क्रोधस्तथा लोभ तस्मात् एतं त्रयं त्यजत। गीता। काम क्रोध लोभ यी नरकका द्वार हुन्। त्रिविधम नरक स्याहो द्वार नाशनमात्मन, हाम्रो सर्वनाश गर्नेवाला तीनटा नरकका द्वार हुन्, काम क्रोधस्तथा लोभ। काम क्रोध लोभ, लोभ भनेको पैसा। तस्मात् एतत्त्रयं त्यजत, तस्मा यो तीनटै कुरालाई त्यागिदिनुपर्छ, यसको दास बन्नु हुँदैन। वास्तवमा ती सरस्वती भगवती मुखमा बसेकी रछिन्, लक्ष्मी नै गुरुदेवका चरणको धुलो बढाती रछिन्। जब हामी त्याग गर्छौँ लक्ष्मी पछि पछि आउँछन्। हामी जब सम्पत्तिमा आसक्त हुन्छौँ लक्ष्मीले थैली बाँध्दै जान्छन्, मुख बन्द गर्दै जान्छ। लक्ष्मीमा आसक्त जो हुँदैन उसलाई धन वर्षिन्छ, जसले लक्ष्मीमा आसक्त हुन्छ उसलाई सदैव अनिकाल र खडेरी लागिरहन्छ। हो कि होइन? त्याग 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 त्याग। जसले त्याग्न सिक्यो ऊ भाग्यमानी भएको छ, जसले सङ्ग्रह गर्न सिक्यो ऊ अभाग्य। द्रव्य लोभी पिशाच मर्छ बिचरो हा काम कामै भनी, कामी पर्दछ व्यर्थ काल मुखमा हा काम कामै भनी। दम्बे मर्छ लुकाई पाप मनमा हा नाम नामै भनी, जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई हा राम रामै भनी। कहिले पनि पैसामा नजर लाउन सिको जीवात्माले भने दुर्गति। पैसाले लोग्ने स्वास्नीको झगडा छ, पैसाले बाउ छोराको कटाक्ष छ, पैसाले आमा छोराको कटाक्ष छ, पैसाले परिवार छिन्न भिन्न छ, पैसाले मान्छेको हत्या भएको छ। यस कारणले खबरदार, पैसालाई नमस्कार। यसको अर्थ ग्रहण नगर्नु होइन, आवश्यक पर्छ, आवश्यक काम चलाउनु चाहिँ पर्छ, त्योभन्दा धेरै सङ्ग्रह गर्नु हुँदैन। पृथ्वी महाराजले आफ्ना प्रजालाई अन्नदान दिनुभयो, सबै तृप्त भए। पृथ्वी महाराजले प्रजालाई पुत्रवत सेवा गर्नुभयो। प्रजाहरू गदगद भए, यस्ता राजा पायौँ भनेका छन्, गदगद भएका छन्, खुसी भएका छन्। कसैका ढोको लाउनु पर्दैन त्यो राज्यमा। आमा बा कोही झगडिया थिएन, कोही मुद्दा मामला थिएन, पुलिस चौकी थिएन, आर्मी सैनिक थिएन, आनन्द, चोर डाका छैन, ढोका लाउनु पर्दैन, घरै बनाउनु नपर्ने, जहाँ सुते जहाँ पकाए जहाँ खाए पनि हुन्छ, उहाँ फ्यालो ती हुन्छ, पैसा फ्यालो ती हुन्छ, कोही उठाउन आउँदैन। कस्तो राज्य, त्यस्तो दिव्य राज शासन भयो पृथ्वी महाराजका पालामा। कुनै पृथ्वी महाराजले यज्ञ गर्ने इच्छा गर्नुभयो र यज्ञ प्रारम्भ, अश्वमेध यज्ञ प्रारम्भ भयो। यज्ञ गर्दै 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 जानुभयो। 100वटा यज्ञ गर्ने सङ्कल्प थियो, 99वटा यज्ञमा बदमासी काम भयो। के भयो?
देवराज इन्द्र आएर महाराज पृथुको घोडा चोरेर लगेर लुकाइदिए। ला अब पृथु महाराज साथै भगवान हातमा गदा लिएर अब इन्द्रको वध गर्छु भनेर जानुभयो। अब इन्द्रको र पृथु महाराजको घमासान युद्ध हुने भयो। त्यो देखेर भगवान यज्ञ पुरुषलाई दया लाग्यो। अब यो सङ्ग्राम चलाउनुभन्दा म आफै प्रकट हुन्छु भनेर यज्ञबाट प्रकट हुनुभयो। हे महाराज पृथु, तपाईँको यज्ञबाट म खुसी भए वरदान माग्नुहोस्। पृथु महाराजले हात जोडेर भन्नुभयो, आफैले आफैलाई आत्माराम भगवान परम निष्काम पूर्ण काम परमात्मा श्रीहरूले आफ्नै अंशकला स्वांश पृथुलाई अंशी भगवान प्रकट भएर भन्नुहुन्छ, वरदान माग के चाहन्छ। पृथु महाराजले भन्नु, न कामये नाथ तदप्यहं कुलिलं न यत्र युष्मत् चरणाम्बुजासवम् महत्तमान्तर्हृदयामुखच्युत विभत्स्वकर्णायुतमे समे वर। प्रभु हजुर खुसी हुनुहुन्छ भने मलाई स्वर्ग पनि चाहिएन, मोक्ष पनि चाहिएन, धन सम्पत्ति पनि चाहिएन, मलाई एउटै कुरा चाहिएको छ। एउटै के चाहिएको अरे? कतिवटा कुरा अरे? एउटै कुरा। के हो एउटै कुरा? विवाह समे वर। अयुत 10,000 कान दिनुहोस् मलाई, 10,000 कान। ला एउटा कान त छँदै थियो, दुईटा कान यता यता, अरू कति माग्नुभयो? 10,000 कान। अब 10,000 कान लिएर के गर्नुहुन्छ त पृथु महाराज भन्दा, सउत्तम श्लोक महन्मुखच्युत भवत्पदाम्बुज सुधा कणानिल स्मृतिर पुनः विस्मृत तत्त्व वर्त्मनां कुयोगिनां नो वितरत्यलम्बले। वाह, त्यति वरदान दिनुहोस्, म हजुरको कथा सुन्छु। केवल कथा 10,000 कानले केवल कथा सुन्नका लागि हजुरको चर्चा, नाम रूप गुण लीला धाम हजुरका परिकर यति समग्रलाई मिलाएर हजुरको कथा सुन्न पाऊँ, म यति चाहन्छु। यो वरदान बक्सी। भगवान गदगद हुनुभयो, तथास्तु भन्नुभयो। 10,000 कानले हरिकथा सुन्नुभयो पृथु महाराज। महाराज पृथुको, महारानी अर्चको भगवान वरदान दिएर प्रभु अन्तर्ध्यान हुनुभयो। अब पृथु महाराजले आफ्ना प्रजाहरूलाई बोलाएर वैष्णव धर्मको व्याख्या गर्नु। हे बाबु, म तिमीहरूलाई निवेदन गर्छु, मेरो राज्य शासनमा कहिले ब्राह्मणको अपमान हुँदैन, याद गर। अन्यत्र ब्राह्मण कुलाल, मेरो राज्यमा ब्राह्मणको अपमान कहिले नहोस्, हे मेरा प्रजा हो। धन्यात्र च्युत गोत्रज, अनि वैष्णवहरूको पनि मेरो राज्यमा अपमान कहिले हुँदैन। अच्युत गोत्र भनेको ब्राह्मणको, के अरे वैष्णवको अच्युत गोत्र हुन्छ। ब्राह्मण कुलको र वैष्णवहरूको मेरो राज्यमा काहीँ पनि अन्याय भने म त्यसलाई मृत्युदण्ड दिन्छु। किनभने कलियुगमा उद्धार गर्न सक्ने ब्राह्मण हो र वैष्णव हो। गरुड पुराण पनि यही भन्छ, विष्णु रे एकादशी गङ्गा तुलसी विप्रधेनव असारे खलु संसारे षड्पदी मोक्षदायिनी। शालग्राम भगवान 1, एकादशी व्रत 2, गङ्गा भने कौशिकी गण्डकी आदि 3, तुलसी 4, ब्राह्मण 5, गाई 6। असारे खलु संसारे षड्पदी मोक्षदायिनी। यी छवटा कुराले मोक्ष गर्छ। कारण ब्राह्मण र वैष्णवको निन्दा, उनलाई दण्ड दिने काम कहिले नगर्नु, उनलाई छोडेर अरूलाई दण्ड दिनु हे मेरा प्रजा हो। र नित्य भगवान वासुदेवको चिन्तन गर, अहोरात्र कीर्तन गर, सत्सङ्ग गर, सन्तको सेवा गर, धर्मानुष्ठान गर।
सक्छौ भगवानको अङ्घ्रिचरण कमलको निरन्तर चिन्तन गर, यसैले तिम्रो परम कल्याण छ। यही वास्तविक धर्म हो। स्वधर्म योगेन यजन्ति मामका निरन्तरम क्षणितले दृढव्रता। यो काम गर। तेषामहं पाद सरोजरेणु, उनै भगवानको चरण रेणुको चरण कमलको चिन्तन गर्दै गर्दै आफ्नो जीवनलाई यापन गर। कहिल्यै पनि रिस डाहा ईर्ष्याबाट पर रहु बाबु हो। यस प्रकारले आफ्ना प्रजालाई उपदेश दिनुभयो। पुत्रण जयते लोका नीति सत्यवती सती, यी प्रकारको दिव्य उपदेश दिनुभयो र तदनुकूल राज्य सञ्चालन हुँदै गयो। अगाडि पृथु महाराजलाई सनक आदि मुनिहरू आएर भगवत धर्मको उपदेश गर्नुभयो। सनकादिको आगमन पृथुले बडा सुन्दर प्रश्न गर्नुभयो, यो देह दुर्लभ छ, यो दुर्लभ शरीरले भगवत प्राप्ति र परमार्थ कसरी बन्छ गुरुदेव बताइदिनुहोस् भनेर सोध्नुभएको। सनकादिले बडो सुन्दर ढङ्गले भगवत उन्मुख भएर प्रभुको भक्ति गर्ने, अहिंसा, साधना, परमहंस वृत्ति, निरपेक्ष भएर जीवन रहनु, अरूको निन्दा नगर्नु, मुकुन्दको चरित्र सुन्नु आदि सुन्दर आख्यानहरू सुनाउनु भयो। सनकादिको दिव्य उपदेशबाट विरक्त भएका महाराज पृथु महारानी अर्चीले आफ्ना पुत्रलाई राजगद्दी दिएर उहाँबाट वानप्रस्थ धर्म स्वीकार गर्नुभयो र दुवैजना गएर वनमा तपस्या गर्न थाल्नुभयो। छोरालाई पुत्रलाई दिव्य समाधि। जन वनमा गएर प्रातःकाल 3 बजे उठो, सरोवरमा स्नान गरो, चन्दन टीका लगायो, भगवानको सेवा गरो, जप अनुष्ठान गरो, एक साथ फलफुल खाएर कठोर साधना गर्नु। साधना गर्दै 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 जाँदा देवताहरूले आकाशबाट भने धन्य हो हे अर्ची महारानी, धन्य छन् महाराज पृथु धन्य छन्। हेर राजमहलको वैभवलाई चटक्क त्यागेर वनमा एकान्त जीवन बिताएर आफ्नो आत्माको परम कल्याण, मृत्युसँग मृत्युलाई कसरी जित्ने भन्ने लक्ष्यका साथ साधना गरिरहेका छन्। यो कुरो देखेर देवताहरूले बडो सुन्दर प्रशंसा गर्नुभयो। यसरी चल्दै त्यो समय बित्दै त्यो साधनामय जीवन। त्यही बेलामा पृथु महाराजको सुधाम जाने बेला भयो। पृथु महाराज र अर्ची महारानीले शरीर छोड्नुभयो। आकाशबाट विमान आयो, त्यो दिव्य विमानमा चढेर पृथु महाराज र अर्ची महारानी वैकुण्ठतिर प्रस्थान गर्नुभयो। बर्र बर्र देवताहरूले विमानमाथि पुष्प वर्षाए, गन्धर्वले गान गाए, अप्सरा नाच्न थाले, स्तुति गर्न थाले सबैले। र अब देवताहरू भन्दछन्, अहो इयं बलुर्धन्या या चैव चैवं बुभुजां पतिं सर्वात्मना पतिं भेजे यज्ञ संसि बधूरिव। यिनीहरू कति भाग्यशाली, अहो धन्य छन् यिनीहरू, हेर धन्य छन् आज आफ्ना पतिको, संसारी पतिको सेवा। अब परम पति परब्रह्म पुरुषोत्तम भगवान श्रीकृष्णको दिव्य वैकुण्ठतिर प्रस्थान गरेका छन्। हेर देवी हो, यी अर्ची महारानी कति भाग्यशाली हुन्, आफ्ना पतिका साथमा, प्रतिव्रता नारी पतिका साथमा दिव्य भगवत धामतिर प्रस्थान गरी सबले प्रशंसा गरे। हे परीक्षित, त्यस पछाडि ती युगल दम्पति भगवानको दिव्य धामलाई प्राप्त। जसले यो पृथ्वीको दिव्य आनन्दप्रद चरित्र सुन्छ ऊ परम मोक्षलाई प्राप्त। मैले यो कथा पनि सुनाएँ। अब अगाडि पृथु महाराजका वंशमा अन्तर्धान नाम भएका राजा भए। उनैका वंशमा उनका उत्तराधिकारी अन्तर्धानका हविर्धान भए। उनका अर्का छोरा प्राचीन बरी नाम भएका भए। हे राजन, उनी प्राचीन बरीका वंशमा प्रचेता नाम भएका पुत्र भए। यसरी वंशतर परम्परा चल्दै